राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान चुनौतीप्रति गम्भीर हुन नेकपा एमाले नेतृत्वलाई आग्रह गरेकी छन्। आइतबार काठमाडौँको बल्खु स्थित मदन नगरमा आयोजित 33औं मदन आश्रित स्मृति सभामा बोल्दै उनले पार्टीलाई आत्मसुधार, एकता र जनतासँगको सम्बन्ध सुदृढ गर्न आवश्यक रहेको बताएकी हुन्। उनले एमाले लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र विकासमा महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गर्दै अब जनताको सेवा भावमा अझ केन्द्रित हुनुपर्ने बताएकी छन्। साथै सिद्धान्त र व्यवहारबीच कहिलेकाहीँ देखिने असन्तुलनले समाजमा प्रश्न उठ्ने गरेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्नुपर्नेमा जोड दिइन्। पूर्व राष्ट्रपति भण्डारीले जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्न सके मात्रै राजनीतिक दलको शक्ति बलियो हुने धारणा राखेकी छन्। उनका अनुसार जनताको विश्वास नै राजनीतिक शक्तिको सबैभन्दा ठूलो आधार हो र पार्टी तथा जनताबीच दूरी बढेमा आन्दोलनको मर्म कमजोर हुन सक्छ। उनले नेता कार्यकर्तालाई जनताको बीचमा पुगेर उनीहरूको दुःख सुखमा सहभागी हुन आग्रह गरेकी छन्। साथै समाजमा सकारात्मक राजनीति संस्कार निर्माण गर्दै राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्नुपर्नेमा पनि उनले जोड दिएकी छन्।